यही हो। अनि तेरो छोरीले सुन चाँदी चोरेर त हिँड बाहिरको डलर भनेर राति आएर यसलाई लगेर लुकाएको उसको मान्छे लाने मान्छे यसको आमा सुटुक्क हिँड भनेर लगेर होटलमा राखेर होटलमा राखेपछि दुई हातले सही गर्न लायो। दुई हातले सही गरिसकेपछि अगाडि लास ल्याइदियो त्यसको छोरीको। अनि 2000 पैसा यो तरिका भएन, यो तरिका भएन। गरिबको हिसाब नहुने कारण के हो?
धनीले गरेर बल्लका छोडिदिन्छ, गरिबको मान्छेले यस्तो चाहिँदैन, अन्याय छ भयो एकदम। फाँसी परोस्, फाँसी परोस्, फाँसी हुनै पर्छ। गरिबको बच्चालाई मारेको छ, फाँसी हुनै पर्छ, फाँसी हुनै पर्छ। हामीलाई अन्याय चाहियो, अन्याय।
अन्याय भयो।
विनय अग्रवाललाई कारवाही गर,
बालिकामाथि अन्याय भयो,
बालिकामाथि अन्याय भयो,
अन्याय भयो,
अपराधीलाई कारवाही गर।
यो अहिले तपाईँले जुन दृश्य देखिरहनु भएको छ, त्यतिखेर हामी विराटनगर महानगरपालिकाको यो गेटमा रहेका छौँ र यसरीखेर यो लास जुन हत्या गरिएको भन्ने आशंकामा चाहिँ यहाँका स्थानीयवासीले विरोध प्रदर्शन गरिरहेका छन् र यो वार्ड नम्बर 1 मा भएको यो घटनालाई चाहिँ काठमाडौँमा लगेर
उसको आमालाई के भन्यो भने तेरो छोरीले चोरी अनि पुलिस थानामा छ। अनि उसको आमाले चाहिँ के भन्छ भने त्यो के भन्छ उसको आमालाई चाहिँ के भन्छ चोरी पुलिस थानामा छ। अनि लास्टमा लगेर त उहाँ मरेको मुर्दाघर हुन्छ नि त्यहाँ लास हेराएर प्याकिङ गरेर पठाइदिएछ। अब पर लेखेको छैन, यसमा छाप त्यसमा छाप। अहिले हामी त्यहाँ सिडिओ पनि गयो, उता पनि गयो, पुरै गयो, तर के भन्छ त्यहाँबाट केही कागजै दिएको छैन। यस्तो हुन्छ? हुँदैन नि। हामीलाई न्याय चाहियो, न्याय चाहियो, अरू केही चाहिँदैन। पैसावाला हो भने के गरिब बच्चालाई चोरी बुझाउनु पर्छ। हामीलाई के होइन, ठगाइकन उहाँ चाहिँ पुरा।
खास गरी यो घटना चाहिँ एक वर्ष अगाडि विराटनगरदेखि काम गर्ने सिलसिलामा लगेको भन्ने जानकारी हामीलाई भर्खरै प्राप्त भएको छ। र यो जो आशा चौधरी भन्ने बालिकालाई चाहिँ यहाँदेखि काम गर्ने बहानामा लगेको आफन्तकोमा उहाँ यहाँको स्थानीयवासीले लगेर चाहिँ उहाँ आफन्तकोमा काम गर्ने बहानामा लगेको भन्ने अहिले हामीलाई जानकारी आइसकेको छ। र यो विषयमा अझै के भएको हो भनेर हामी तपाईँहरूलाई प्रहरी र प्रशासनबाट हामीले यो विषयमा जानकारी नलिकन हामीलाई तपाईँहरूको लागि हामीले यो हत्या नै हो भन्ने चाहिँ हामीले यकिन हामी तपाईँलाई दिन सकिरहेका छैनौँ। खास गरेर यो विषयमा अझ हामी डिटेलमा यहाँको यो प्रहरी प्रशासनबाट हामी यो बुझेर मात्रै तपाईँहरूलाई यो विषयमा हामी जानकारी गराउँदैछौँ। र खास गरी अहिले चाहिँ यो यसरी जुन विरोध प्रदर्शन चाहिँ किन भएको छ भनेदेखि यहाँको स्थानीयवासीले चाहिँ जस्तो गरेको गरिरहेका छन्, यहाँ तपाईँ देखिरहनु भएको छ हत्यारालाई कारवाही हुनुपर्छ भनेर माग गरिरहेका छन् स्थानीयवासीले। तपाईँहरूलाई हामीले जो यो लासको छेउमा बसिरहनु भएकी यी आमा हुनुहुन्छ, आफ्नो छोरीलाई चाहिँ यसरी एकजना हत्याराले चाहिँ मारेको हो भन्ने र चाहिँ यो जानकारी हामीलाई आइरहेको छ।
काम करे गेलै नेपाली लिए कि नेपाली
आमा, खास के भएको हो?
हम तऽ नहि देखलियै हजुर। आब पछाडि पहिले लान गेलै हॉस्पिटल बच्चाके, अब मिल जाके अब की करलकै नहि करलकै अब जाने भगवान।
कहिले गएको छोरी तपाईँको काठमाडौँ?
वएह लान गेलै केशव।
केशव के हो?
केशव ओकर बाप छियै, ओ छौड़ीके बाप।
यो हत्या चाहिँ कसले गरेको भन्ने आशंका छ तपाईँलाई चाहिँ?
होइन, हत्या त त्यो काठमाडौँ भएको छ। उसको आमालाई नि जुन काठमाडौँमा मतलब मर्डर भइसक्यो होइन, अनि उहाँबाट खबर आयो उसको आमालाई नि कि तेरो छोरीले सुन चानी सब डलर सलर सबै चोरी गरेको छ र तिमीलाई हिँड्नुपर्छ। अनि तिम्रो छोरी कहाँ छ भने प्रहरीमा छ भनेको छ होइन। अनि त्यहाँ गएर जाँदा अनि के भएछ, त्यहाँ गएर गयो तेरो छोरी मरेको छ। अनि कसरी मर, अनि पोस्टमार्टम गर्छु, अनि यस्तो यस्तोमा औँठा छाप लगाइदियो। अनि लास होइन त्यसको छोरीलाई 2000 दियो, इमर्जेन्सी गाडीमा राति 2 बजे आयो। भरे त्यहाँ बजे जाँदा बलात्कार गरेको रहेछ, अनि बलात्कार गरेर मारेर अनि झुन्डाएको रहेछ।
कसरी थाहा भयो हत्या बलात्कार गरेको भने कसरी थाहा भयो तपाईँलाई? त्यहाँ थाहा हुन्छ।
त्यो सबैको अनुभव नै त्यस्तै हो सर, अनुभव भनेको यस्तै हो पुरा। अब बेपर्दै गरेको छ, त्यहाँ बेपर्द भएको छ। हाम्रो पत्रकार पनि आएको त्यो सबै पुरा बडी पुरा चेक गरेर हेरेको छ, हो बलात्कार गरेको हो भनेर गरेको छ। यस्तोमा च्यातेको छ, यस्तोमा च्यातेको छ, यस्तोमा च्यातेको छ, यहाँ पछाडि च्यातेको छ।
अनि यहाँदेखि काठमाडौँ लाने मान्छेको नाम के हो? कहिले लगेको? केस भन्ने मान्छे लगेको?
चैतमा लगेको
सिडिओ पनि गयो, सिडिओ गयो, त्यो चौकी गयो, केही बात गरेन।
हामीलाई भए के चाहिँदैन, हामीलाई इन्साफ चाहिन्छ।
यो एक बालिकामाथि जुन हत्या भएको भनेर चाहिँ यहाँका स्थानीयवासीहरूले विरोध गरिरहेका छन्। खास गरी यहाँ अहिले उसको आमाले चाहिँ यो लासलाई रुँगेर बसिरहनु भएको छ।
र उहाँ आमालाई पनि स्वयं थाहा छैन कि के भएको भन्ने विषयमा। र तपाईँलाई हामीले यो देखाइरहेका छौँ कि विराटनगरमा भएको यो जुन परिघटना छ, यो घटनाले चाहिँ एउटा स्तब्ध बनाएको छ कि आम विराटनगरवासीहरूलाई यसरी यो जुन तरिकाले हत्या गरेको हो या होइन भन्ने विषयमा अझ जानकारी हामीलाई प्राप्त नभइसकेको कारण यो चाहिँ जब प्रहरी प्रशासनबाट चाहिँ हामीलाई यो विषयमा चाहिँ हामी जानकारी लिने प्रयास गर्छौँ तब मात्रै यो विषयमा हामी हत्या नै भएको भनेर, यद्यपि स्थानीयवासीले चाहिँ यो हत्यै भएको हो भनेर दाबी गरिरहँदाखेरि यसरी चाहिँ एउटा चोरीको आरोपमा चाहिँ यसरी हत्या गरिएको हो भनेर चाहिँ यहाँका स्थानीयवासीले चाहिँ यो अहिले तपाईँले देखिरहनु भएको छ। यो यसरी अहिले भर्खरै मात्रैमा नगर प्रहरीको पनि उपस्थित रहेको छ यो ठाउँमा। यतिखेर
पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन अरे।
तपाईँलाई चाहिँ के लागिरहेको छ, यो के हत्या भएको हो?
म यसमा केही भन्न सक्दिनँ होइन। अब शङ्का हत्या, शङ्का छ, हत्या गरेको भनेर।
काठमाडौँ कहिले गएको थियो छोरी?
हमे
छोरी काठमाडौँ कहिले गएको थियो?
छौरी गेलै बहुते दिन, एक वर्ष भेलै छौरी गेला सब।
तपाईँ अलिक नजिकबाट नि छिमेकीलाई चिन्नुहुन्छ, खास गरी त्यो तपाईँले देख्नु भएको चाहिँ के देख्नु भएको थियो यो विषयमा?
देखेको हामीले के धेरै पढ्न चाहन्थ्यौँ, भन्छ कि म पढ्छु, म पैसा लिँदिनँ, मलाई पढाइदिनु। अनि त्यतिकै म त्यो गएको थिएँ पढ्न। एक वर्षदेखि त्यहीँ बसेको थिएँ। बारीमा आएको थियो, अहिले साउनमा बारी आएको थियो, त्यतिखेर थियो। छोरी जिउँदैछ हिँड, तेरो छोरीले चोरी गरेको छ। हामीलाई जिउँदो मान्छे चाहियो।
अपराधीलाई कार्वाही गर, अपराधीलाई कार्वाही गर, गरीब पनि बाँच्नु पाउनु पर्यो, खानु पाउनु पर्यो।
यो आज यो विराटनगरमा एउटा दुःखद घटना घटिरहेको छ र तपाईँहरूलाई हामीले यो बारम्बार देखाइरहेका छौँ कि यो अझै हत्या भएको हो कि होइन भन्ने विषयमा जबसम्म प्रहरीले यसको यथार्थ कुरा बाहिर हामीलाई जानकारी दिन सक्दैन तबसम्म यो हत्या हो कि होइन भन्ने कुरो हामीलाई दिन, तपाईँहरूलाई जानकारी दिन हामी असमर्थ रहेका छौँ। र यद्यपि हामी यो विषयमा चाहिँ हामी प्रहरी प्रशासनबाट हामी जानकारी लिने प्रयास गरेका छौँ। यतिखेर यो र्याली जुन विराटनगर महानगरपालिकाबाट जसले यो बालिकालाई काठमाडौँ लिएर गयो उसकै घरमा लगेर राख्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ यो छ, उहाँहरूले चाहिँ लाने भनेर चाहिँ दाबी गरिरहनु भएको छ, जसको घरमा जसले लग्यो भनेर।